नमस्ते तपाईहरु सबैजनालाई नमस्ते, welcome back to Sampang vlog. तपाईहरु सबैजनालाई मेरो भ्लगमा स्वागत। र आज हाम्रो पिएस भाइ पनि मसँग छ। हाई गर्दै भाइ, हाम्रो भाइको ओठ छेडेको देखाइदियो न।
हेलो गाइस,
आमा डरलाग्दो छेडेको छ है।
यस्तो नि
हामीसँग त दादालाई चाहिँ जुसले चिलेर हेर्नु न। आलुङपाती बिहो लुङ्गा के भयो?
चेत्तेरिका हो यहाँ। ल त भाइ यहाँ ढाडमा लगाइदिए त
खोइ लगाइदिइहाल त, लगाइदिइहाल न। आमा के भयो?
लुसले यो भेषमा थिएछ नि त।
ल
जङ्गलको अमिलो लगाएको हुन्छ।
भयो थाहा पोल्यो अन्त।
ल त गाइज, अहिले चाहिँ फिलहाल हामी तल जङ्गलतर्फ आएको छौँ होइन। तपाईँहरू सबैजनालाई चाहिँ एकदम कोही बेला जङ्गलको वातावरणहरू पनि देखाइदिउँ भनेर नि। चराहरू कस्तो दामी कराउँछ हेर्नु न। हो सुन्नु है,
यहाँ यस्तोतिर पनि भेट्यो नि त।
चराहरूको आवाज पनि सुनाइदिउँ भनेर नि। नाङ्गै भइसकेछ त अन्त।
भेषमा थिएछ लुसले अन्त।
यस्तो भएछ अन्त। न भनेको त्यही भएर देखिस्।
यो भेषमा थिएछ नि त हौ।
ल त गाइज, अहिले चाहिँ फिलहाल हामी अब तल यहाँ तल तपाईँहरूलाई थाहा छ होला साम्पाङ होमस्टे आएको। तपाईँहरूलाई चराहरू कराएको आवाजहरू सुनाइदिउँ भनेको, मधुर चराको आवाज सुन्नु है।
ल गाइस, हामी चाहिँ यो गरिसकेर टक्कै मरमा चिया खान जान्छौँ। हेर्नु सक्नुहुन्छ म यही गतिमा एकजना भाइ चाहिँ उहाँ बसिरहेको छ हो। हाफ प्यान्टमै चल्दिनु पर्छ है त, त्यहाँबाट सिधै दाउरा बोकेर उकालो।
यता साइडबाट देखाइदियो ल, यताबाट देखाइदियो ल, यता मलाई यता पनि देखा न बाजेलाई।
ल ल ल
को म भन्दैछु देखिस्। को चिनेछ यार, चिन्छ नि है। अँ भन्दैछ कहिले। ल ल ल त गाइस, यहाँनिर चाहिँ अहिले फिलहाल हामी आइरहेको छु। यहाँ पछाडि चाहिँ अब मरौ घर परिरहेछ एकदम। कहाँ भन्छ यसलाई, बेसी हो बेसी उयसको के अरे कैलाश दाजुको चाहिँ अब यहाँनिर मरौ परेको सुदाइ चाहिँ अब सोमबार अरे, अब यहीँनिर त होला। अन्त टक्कै बनाइरहेको रहेछ। यहीँ चाहिँ भस्म्याएको, एकदम भस्म्याएको अल्छी लाग्दो भइरहेछ। यहाँबाट दाउरा लगेर जानुपर्ने हो, लाटा बाजे मात्रै रहेछ, हुनु कोही त छैन गाउँठाउँमा। अन्त यस्तो घुमाएर चाहिँ त्यो पिएस हाम्रो दाजु।
किराले दाँत खाएछ। आची।
नआऊ यहाँ।
किराले दाँत खाएछ आची। नाम के हो?
दाँत पनि त झरेछ,
अनया राई।
राई। आम्मा लु, अनया राई। कहाँबाट हो? कहाँबाट हो? हँ छिटो न,
दाँत पनि त झरेछ उसको है, ब्रस गर्दा गर्दै है।
कहाँबाट हो अनया राई?
कहाँ बस्छ भने टिङ भन।
अनया राई कहाँबाट भन्दैछु?
मलाई पो हेर्दा सानो डरलाग्दो हेरेन नि।
भएन नि, खाना खानु बस।
भयो सफा भयो तिम्रो।
मैले भिडियो हाल्नु पाएको छुइनँ नि त, भिडियो हाल्नुपर्ने छ पर्सितिर। ऊ पर ऊ पर अझै यहाँसम्म धुप गनाउँदैछ नि त, यहाँसम्म धुप गनाउँदैछ नि त। आमा यहाँसम्म धुप गनाउँदै रहेछ नि त अझै पनि। पासाङ जस्तो त अन्त सेम पासाङ है।
पासाङको नानी हो क्या हो?
हो नि त।
ए यसलाई पक्री कहाँबाट निक्ल्यो यो पोस्ट? अबे मेरो त गोजीमै यहाँनिर टालेको टालेको भएछ त। ब्ल्याङ्केट चाँदी पठाउनुहुन्छ है बाजे।
तान्छ कि त त्यति बेला।
ल अहिले पाल लाउने कार्यक्रम यहाँ है। पिएस पिएस त अलिअलि दिनु पऱ्यो नि त,
उतै फ्याँकिदिनु होला होइन बाँकी।
घरमाथि चढाइदिनु होला। ल है त अहिले चाहिँ हाम्रो यहाँनिर केटाहरूसँग माथि सामान ल्याउनु जाँदैछु। हाम्रो यहाँनिर हेर्दै गरेको दर्शकहरूलाई 8 करोडको पुल देखाइदिउँ न। के गर्नु यस्तो बाटो, अब 8 करोडको पुल 8 करोडको पुल क्रस गरेर उहाँ माथि अब माउन्ट एभरेस्ट चढ्नुपर्छ हो 8 करोडको पुलमा। ए ओए मिस्टेक भयो भने त फेरि 8 करोडको पुलबाट त टुइकै खुस्किन्छ नि गाइस। यहाँबाट चाहिँ केटाहरूको माउन्ट एभरेस्ट चढाइ हुँदैछ हो। छिटो हिँड्नुपर्छ, माउन्ट एभरेस्ट माथि पुग्नुपर्छ नि त। माउन्ट एभरेस्टमा चढेको जति हो नि फेरि यो काल चाहिँ सबैहरूलाई थाहा छैन। यो कालोबाट चाहिँ अहिले सामान ल्याउनु हेर्नु न केटाहरू माउन्ट एभरेस्ट चढ्दैछ नि। आमा ल माथि पुगेर भेट्दिउँ। त्यो उकालोबाट चाहिँ सामान झार्नु पर्ने। हेर्नुहोस् तल बेसीबाट मर्मा डाँडा आइरहेछ। अब सामान ल्याउनु चाहिँ, सामान चाहिँ हाम्रो घरभित्र छ होइन, समाज घरभित्र। बेसीबाट चाहिँ हामी मर्मा डाँडा माउन्ट एभरेस्टै चढेको बराबर भनौँ न, यहाँ आइरहेछौँ। ल अब यहाँबाट चाहिँ सामान लगेर जानुपर्ने हुन्छ, हेर्दै गर्नु है त। बाटो एकदम रफ एन्ड टफ छ है, रफ एन्ड टफ छ बाटो है, बाटो चाहिँ रफ एन्ड टफ छ, त्यही हो होइन,
एकदम अब बोकेर
लानु पर्यो।
आधा चाहिँ
यहाँ केटाहरूको बोका आमा 10-10वटा होइन, तिनजना केटाहरूले चाहिँ 10-10वटा बोक्यो, दुईजनाले चाहिँ मैले चाहिँ पाल मात्रै बोकेर हिँडिरहेको छु। बाटो डरलाग्दो छ नि त हो, त्यही भएर अब यो पाल बोक्यो हिँड्यो टुङ बाटो देखाइदिइहालेँ, त्यही भएर पाल मात्रै बोकाइछ हिँडेको छ है। तलतिर गएर अपडेट दिँदै जान्छु। यहाँनिर गाउँहरू चाहिँ यस्तो छ है, गाउँठाउँ चाहिँ। अब त्यहाँ तलबाट आएको ऊ तल लाँदैछ हेर्नु न, जाँदैछ त्यहाँ तल। ओ पिएस हजुर तल हेर्नु न लाँदैछ केटाहरूले। घोडा बोक्ने बाटो हो अन्त आमा, घोडा हिँड्ने बाटोमा केटाहरूले सामान बोकेर हिँड्दैछ अन्त लाँदैछ केटाहरूले, डर है। त्यो ओह्रालो झन् हेर्नु न, त्यहाँ तल देख्नु हुँदैछ होइन, उफ जाँदैछ। त्यो बाटो हिँड्नुपर्छ अन्त हेर्नु न। यहाँ घोडा ल्याउँदैछ, घोडा हिँड्ने बाटो हो नि त, गाडी कुद्दैन घोडा कुद्छ हो। यसरी सिमेन्ट लिएर आउनु भएको? सिमेन्ट
यो सिमेन्ट भन्छ साथीहरूले हो। तिमी कहाँ बस्ने हौ नानी?
म मन्जु डाँडा गाउँ
मन्जु कहाँनिर? तर कसको छोरा हो तिमी?
त्यही कान्छ।
ए हे भदै केटाहरू रहेछ त।
कसले लडायो?
ओइ
ए भाँचे के हौ?
त्यो भदै त होइन, म त सालो पर्छ क्या तिमीलाई।
घोडा हिँड्ने बाटोमा केटाहरूले बोकेको नि त, ऊ जाँदैछ तल है, हेर्दै गर्नु होला, एकदम तल पुगेर देखाइदिन्छु। म चाहिँ यही पाल मात्रै लगेर जाँदैछु। छिटो नि दुईजना हल्ला भाँचिन्छ।
छिटो अहिले बुढो आइपुग्छ। पाछा हल्ला अघिको जस्तो भाँचिसकेको छ, हल्लाएर न हल्लाएर
हुँदैन नि,
हुन्छ हौ, भाँचिसकेको छ ऊ ट्याक्कै त्यहाँनिर।
उयो भएको छ है।
अँ भाँचिसकेको छ नि, हामी बोक्छु नि, छिटो गर्न,
त्यो भयो भने चाहिँ कसले बोक्छ अन्त? हुँदैन,
भाँचिन्छ हौ।
अगाडि त्यो ट्याङ्ग हान्नु, ऊ माथि हान्नु र त्यो ठुलो
अँ तर तेर्सो पार्न तेर्सो। कुदा यो हो नि त पारा। हान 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 हाने खाने गरेर हान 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 हान
हुँदैन हौ।
हुन्छ हौ।
जबरजस्ती गरेर पनि हुँदैन, टाउको माथि सकिन्छ त दुई ब्यागमा।
चोरेको चाहिँ होइन, हामीले भाँचेको भनिदिइहाल्न पिएस भाइ।
चोरेको चाहिँ होइन है, हामीले भाँचेको रुखबाट।
ल अब यो बोकेर जानु पर्यो। जय शम्भु। ल है त गाइज, हेर्दै गर्नु होला, तपाईँहरूसँग फेरि पनि भेट्छु म अर्को भ्लगमा। अब अर्को भ्लग चाहिँ डाइरेक्ट हाम्रो सोमबार, यहाँ तल सुदाइ हो नि त, त्यही भएर सोमबार आएर बनाउँछु। बेलुका सेलुकाको चिन्ता नगर है चिन्ता या या। ल भेट्दै गरौँ पिएस भाइ, बाई बाई गर्दै।
Bye bye guys.
कस्तो भयो है दौरा हेर्नु कस्तो दामी सुक्खा लिएर आएको। चोरेको चाहिँ होइन है, भाँचेको।